उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मधेस प्रदेशमा श्रमाधान रोजगार मेला सुरु। रोजगारदाताले मेलामै अन्तर्वार्ता लिएर रोजगारीको अवसर दिने। रोजगारी सिर्जना गर्न समेत मेला महत्त्वपूर्ण हुने श्रम मन्त्री अर्यालको भनाई।
मुगु र दार्चुलामा गरी यार्सा टिप्न गएका 3 जनाको ज्यान गयो, एकजना बिरामी। सरकारी अस्पतालमा उपचारका लागि लामो समय कुर्नुपर्ने समस्याबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन।
समाजको परम्परा सांस्कृतिक पहिचान बोक्ने लोक दोहोरीमा बढेको विकृति हटाउने पहल सुरु। सबै मिलेर प्रयास गर्नुपर्ने कलाकारको भनाई।
भारतमा लोकसभा चुनाव अन्तर्गत आज अन्तिम चरणको मतदान, आउँदो मंगलबारसम्म नतिजा घोषणा गरिसक्ने तयारी।
र प्रधानमन्त्री कप भलिबलमा पुरुषतर्फ हेल्प नेपाल पुलिस र गण्डकीको विजयी सुरुवात, महिलातर्फ एपीएफ र चन्द्रागिरी खेल्दै टी20 विश्वकपको नवौं संस्करण भोलि बिहान सुरु हुँदै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सर उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। धनुषाको जनकपुर धाममा श्रमाधान रोजगार मेला सुरु भएको छ। मधेस प्रदेशको जनकपुरमा आज र भोलि चल्ने श्रमाधान रोजगार मेलाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले उद्घाटन गर्नुभएको हो। मेला उद्घाटन गर्दै मन्त्री अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन मधेस प्रदेशका उद्योगीहरूलाई आग्रह गर्नुभयो। मधेसमा रोजगारी क्षेत्रमा ठूलो समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको भन्दै उहाँले मेलामा समस्याको समाधान खोजिने बताउनुभयो। मन्त्री अर्यालले देशमा अवसर सिर्जना गर्न समेत मेला महत्त्वपूर्ण हुने बताउनुभयो।
श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ। यसको उद्देश्य समस्याको समाधान गर्नु मात्रै रहेन, यसले देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, देशमा स्वरोजगार बनाउनका लागि के गर्न सकिन्छ, यावत विषयमा छलफल गर्ने र यसमा चाहिँ सुझावहरू सङ्कलन गर्नका लागि पनि हामीले यो श्रमाधानलाई सदुपयोग गर्ने निधो गऱ्यौँ।
जनकपुर धाममा चलिरहेको मेलामा रोजगारी सहितका कक्ष पनि रहेका छन्। रोजगारदाताले मेलामै कामको खोजीमा रहेका युवाको अन्तर्वार्ता लिएर रोजगारीको अवसर दिने व्यवस्था पनि रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा 7वटै प्रदेशमा आयोजना हुने श्रमाधान रोजगार मेला गएको बिहिबार कोशी प्रदेशबाट सुरु भएको हो। प्रत्येक प्रदेशमा दुई दुई दिन मेला सञ्चालन हुनेछ। आउँदो 30 गते बागमती प्रदेशको ललितपुरमा मेला सम्पन्न भएसँगै श्रमाधान रोजगार मेला सम्पन्न हुनेछ। रोजगार मेला कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलन बिन्दु स्थल हुने मन्त्रालयको विश्वास छ।
ललितपुरमा मोटरसाइकल र स्कुटर ठोकिएर भएको दुर्घटनामा दुईजनाको ज्यान गएको छ। गैराती 12:30 बजे ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 टेम्पो पार्क नजिक बा 83 प 5267 नम्बरको मोटरसाइकल र बा 56 प 5056 नम्बरको स्कुटर ठोकिँदा दुवै सवारी साधनका चालकको ज्यान गएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। ज्यान गुमाउनेमा स्कुटर चालक काठमाडौँको साखु घर भई डल्लु बस्ने 21 वर्षका आयुष श्रेष्ठ र मोटरसाइकलका चालक खोटाङको साकेला घर भई ललितपुरको लुभु बस्ने 26 वर्षका लकेश राई रहेका छन्। दुर्घटनामा घाइते भएका श्रेष्ठको किस्ट अस्पतालमा र राईको बीएनबी हस्पिटलमा उपचारका क्रममा बिहान ज्यान गएको हो।
यसैबीच मुगु र दार्चुलामा यार्सा गुम्बा टिप्न गएका 3 जनाको ज्यान गएको छ। यार्सा गुम्बा टिप्न जाँदा मुगुमा लेक लागेर 2 जना र दार्चुलामा भिरबाट लडेर 1 जनाको ज्यान गएको हो। मुगुमा ज्यान गुमाउनेमा छायानाथ रारा नगरपालिका वडा नम्बर 12 शोभा गाउँका 29 वर्षका मानबहादुर बुढा र कम्फा गाउँका शोभान बुढा रहेका प्रहरीले जनाएको छ। मुगुमा यार्सा सङ्कलनमा गएका एकजना गम्भीर बिरामी परेका छन्। यस्तै दार्चुलामा अपी हिमाल गाउँपालिका 3 राता भिटाका 24 वर्षका मिलन कार्कीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। कार्की अपी हिमाल गाउँपालिका 3 दोनथे वनमा यार्सा गुम्बा खोज्दै गर्दा भिरबाट लडेर ज्यान गएको हो। यो समयमा हिमाली जिल्लाका बासिन्दा बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्न हिमालतिर जाने गरेका छन्। विशेष गरेर दार्चुला, बझाङ, डोल्पा, मुगु लगायतका जिल्लाका बासिन्दा यार्सा गुम्बा खोज्न जाने गरेका छन्। भिरपाकामा यार्सा गुम्बा खोज्ने क्रममा कतिपयको लडेर ज्यान जाने गरेको छ, कैयौँ घाइते हुने गरेका छन्।
सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खनुपर्ने अवस्थाबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमण सिंहको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिले काठमाडौँ उपत्यकाभित्रका सङ्घीय अस्पतालको स्थलगत अनुगमन गरी अस्पतालमा शल्यक्रियाका लागि लामो समयसम्म पालो कुर्नुपर्ने, रिफर, सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाका बारेमा अध्ययन गर्ने कार्यदेश पाएको छ। यसैगरी नागरिकको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको संख्या, उनीहरूको दैनिक सेवा विवरण तयार पार्न पनि समितिलाई निर्देशन दिइएको छ। समितिले अस्पतालबाट प्रवाह हुने ओपीडी सेवा सम्बन्धमा पनि प्रतिवेदन तयार पार्नेछ। यस्तै समितिले अस्पतालमा प्रवाह हुने प्रयोगशाला तथा रेडियोलोजी सेवाको विस्तृत विवरण, त्यही सेवाका लागि अन्यत्र रिफर गरेको भए त्यसको विवरण प्रस्तुत गर्नेछ। यस्तै अस्पतालमा बिरामीको चाप, जनशक्ति, साधन स्रोत एवं अन्य पूर्वाधारको अवस्था अध्ययन गरी समयमै गुणस्तरीय सेवा प्रवाह भए नभएको अवस्था जानकारी गराउँदै समितिले सुझाव पेश गर्ने मन्त्रालयले जनाएको छ।
अस्ति र हिजोको तुलनामा आज देशभरकै गर्मी केही घटेको छ। आज पश्चिम तराईमा पनि धेरैसो ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्यसको आसपासमै रह्यो। हावाहुरी र बदलीका कारण आज गर्मी केही घटेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलिदेखि गर्मी केही घट्ने अनुमान छ। आज गर्मी सामान्य घटेको भए पनि विशेष गरी पश्चिम तराईका जिल्लामा अझै पनि तातो हावाको लहर चल्ने जोखिम भने कायमै रहेको छ। केही दिन यता लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई जिल्लाहरूमा तातो हावाको लहर चलेको थियो। भोलि पनि तातो हावाको लहर अर्थात् लुको सम्भावना रहेको, तर हिजो र अस्तिको भन्दा केही कम हुने महाशाखाले जनाएको छ। यसैबीच नेपाल आउने मनसुन सिक्किम आइपुगेको छ। मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो मनसुन आगमन अनुगमन बुलेटिन प्रकाशन गरेर यस वर्षको मनसुन भारतको उत्तर पूर्वी भूभाग, बङ्गलादेश, भुटान हुँदै भारतको सिक्किमसम्म आइपुगेको जनाएको हो। विभागले नेपालको पूर्वी भूभागमा मनसुन भित्रन अझै केही दिन लाग्ने पनि जनाएको छ। नेपालको पूर्वी भूभागमा मनसुन आगमन हुने सरदर मिति जुन 13 तारिक हो। सिक्किम आइपुगेको मनसुनलाई कुनै अवरोध नभएमा सरदर मितिभन्दा चाँडै नेपाल आउन सक्ने, तर बाटोमा हुने अवरोधले पछि पनि जान सक्ने मौसमविदले बताएका छन्।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले विपद पूर्व तयारी र प्रतिकार्यका लागि साझा कार्ययोजना तयार पारेका छन्। सहरी विपद तथा पूर्व तयारी परियोजना सुपरको सहकार्यमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा नेपालगञ्जमा आयोजित 3 दिने छलफलले विपद व्यवस्थापन, पूर्व तयारी, जोखिम न्यूनीकरण र सूचना व्यवस्थापनका लागि कार्ययोजना तयार गरेको हो। छलफलमा सहभागी 3वटै प्रदेश अन्तर्गत पालिका, स्थानीय प्रहरी प्रशासन, नेपाली सेना, नेपाल रेडक्रस, विभिन्न गैर सरकारी निकायका साथै सङ्घ संस्था, निजी क्षेत्रको समूहगत छलफलबाट विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन कार्ययोजना निर्माण गरिएको लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद शाखा प्रमुख मन्जु पोखरेलले बताउनुभयो। उहाँका अनुसार छलफलबाट तयार गरिएको कार्ययोजनालाई सबै निकायले प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछन्।
मधेसमा भएको पानी अभाव पूर्तिको मागसहित हिँडेरै काठमाडौँ आएका मधेसका बासिन्दाले आज नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ जाँदै गर्दा आफूहरूलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको चुरे संरक्षण अभियन्ता सुनिल कुमार यादवले जानकारी दिनुभयो। प्रदर्शनकारीहरूले आँखा खोल सरकार, चुरे बेच्न पाइँदैन, चुरे ऐन लागू गर लगायतका नारा लगाएका छन्। 25 दिन पैदल हिँडेर काठमाडौँ आएका मधेसका विभिन्न जिल्लाका बासिन्दा 10 दिनदेखि माइती घरमा धरना बसिरहेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले धनुषाको जनकपुर धाममा श्रमाधान रोजगार मेला सुरु, रोजगारदाताले मेलामै अन्तर्वार्ता लिएर रोजगारीको अवसर दिने, मुगु र दार्चुलामा गरी यार्सा टिप्न गएका 3 जनाको ज्यान गयो, एकजना बिरामी, सरकारी अस्पतालमा उपचारका लागि लामो समय कुर्नुपर्ने समस्याबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रतिको ढल्किएको बजेट ल्याएको टिप्पणी गर्नुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको भन्दै उहाँले बजेट निर्माण प्रक्रियामा नै सरकारले कमी कमजोरी गरेको दावी गर्नुभयो। अध्यक्ष ओलीले बजेटप्रति असन्तुष्टि जनाए पनि बजेटलाई समर्थन र पारित गर्ने एमालेको नीति रहेको बताउनुभयो। उहाँले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको बताउनुभयो। अध्यक्ष ओलीले बजेटलाई समर्थन गरेर अघि बढ्न पार्टीका सांसदहरूलाई निर्देशन समेत दिनुभयो।
आज विश्व दुध दिवस दुध तथा दुग्धजन्य पदार्थको सेवन, दुग्ध व्यवसायको प्रवर्धन भन्ने नाराका साथ मनाइएको छ। देशमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। झण्डै 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुग्ध उत्पादन क्षेत्रमा संलग्न छन्। विश्वमा दुग्ध क्षेत्रले पोषण तथा खाद्य सुरक्षा एवं जीविकोपार्जनमा पुर्याउने योगदानलाई ध्यानमा राखेर संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले सन् 2001 जुन 1 तारिकदेखि विश्व दुग्ध दिवस मनाउन सुरु गरेको हो। आम मानिसलाई दुधको उपभोग गर्न र यसबारेमा चेतना फैलाउने उद्देश्यले नेपालले पनि सन् 2011 देखि विश्व दुध दिवस मनाउन सुरु गरेको हो। पशु सेवा विभागका पशु विकास अधिकृत सीताराम ओलीले नेपालमा उत्पादन हुने दुधको गुणस्तरमा समस्या नरहेको बताउनुभयो, तर दुध बेचेर पाउनुपर्ने भुक्तानीमा भने समस्या आउने गरेको किसानको गुनासो छ।
यही जेठ मसान्तसम्म क्यासिनो नवीकरणका लागि आवेदन नदिए क्यासिनो सञ्चालकको इजाजत पत्र स्वत खारेज हुने भएको छ। सञ्चालन गर्दै आएको क्यासिनो यही जेठ मसान्तसम्म नवीकरणका लागि निवेदन नदिए सञ्चालनका लागि लिइएको इजाजत पत्र स्वत खारेज हुने पर्यटन विभागका प्रवक्ता एवं निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभयो। क्यासिनोको इजाजत पत्र असार मसान्तमा नवीकरण हुने र त्यसका लागि नवीकरण गर्न एक महिना अगाडि जेठ मसान्तसम्म आवेदन दिनुपर्ने हुन्छ। उहाँका अनुसार देशभरि क्यासिनो सञ्चालनका लागि 28 इजाजत पत्र दिइएको छ।
पछिल्लो समय चेकको दुरुपयोग बढेको छ। यो सँगै चेक जारी गर्ने व्यक्ति र संस्था कालो सूचीमा पर्ने घटना पनि बढेर गएको छ। त्यसैले चेक जारी गर्दा होसियार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
नेपालको कानुन अनुसार चेक भनेको माग्नासाथ भुक्तानी दिनु भनेर बैंकलाई गरिएको विनिमय पत्र हो। त्यसैले चेकलाई सबैले रकम कारोबारको भरपर्दो माध्यम भनेर विश्वास गरेका हुन्छन्। चेक मार्फत भुक्तानी गर्दा खातामा मौजदात रहेको रकमको मात्र चेक जारी गर्नुपर्छ। खातामा नभएको रकमको चेक जारी गर्ने, भविष्यमा प्राप्त हुन्छ भन्ने आधारमा चेक जारी गर्ने, चेकलाई तमसुक वा धरौटीका रूपमा लेनदेन गर्ने, खाली चेकमा हस्ताक्षर गरिदिने जस्ता कामहरू कानुन त अवैधानिक हुन्। यस्तो गलत कामका लागि नियतवश चेक जारी गर्ने व्यक्ति कालो सूचीमा पर्छ र कानुन बमोजिम सजायको पनि भागीदार हुन्छ। त्यसैले चेकको गैर कानुनी लेनदेन र प्रयोग गर्नु हुँदैन। चेक जारी गर्नु अघि आफूले जारी गरेको चेक अवैधानिक हुने त होइन भनेर होसियार र सचेत हुनुपर्छ।
पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका र सुकुम्बासी आयोगले भूमिहीन दलितलाई जग्गा नदिएपछि सडकमा बस्न बाध्य भएका छन्। भूमिहीन दलितलाई कानुन बमोजिम सरकारले एकपटक जमिन उपलब्ध गराउने संविधानमा व्यवस्था रहे पनि गाउँपालिका र आयोगले भूमिहीन दलितलाई आवासका लागि जग्गा उपलब्ध नगराउँदा सडकमा फुसको छाप्रो बनाएर बसिरहेको पालीनन्दन 4का रामु चमारले बताउनुभयो। पालीनन्दनका आवासविहीन दलित समुदायले पटक पटक सम्बन्धित कार्यालयमा आवासका लागि फारम भरेका छन्। गाउँपालिकाले निर्णय गरेर सुकुम्बासी आयोगमा पठाएपछि आयोगले स्वीकृति दिएसँगै प्रक्रिया अगाडि बढाइने पालीनन्द 4का वडाध्यक्ष रविन्द्र सहानीले बताउनुभयो।
बैतडीको दोगडा केदार गाउँपालिकाले 6वटा ओडालाई पूर्ण संस्थागत सुत्केरी ओडा घोषणा गरेको छ। आउँदो आर्थिक वर्ष गाउँपालिकालाई नै पूर्ण संस्थागत सुत्केरी क्षेत्र घोषणा गर्ने लक्ष्य अनुसार काम भइरहेको गाउँपालिकाकी उपाध्यक्ष पार्वती कार्कीले जानकारी दिनुभयो। अब गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पूर्ण संस्थागत सुत्केरी ओडा घोषणा गर्न बाँकी रहेको छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा लोकसभा चुनाव अन्तर्गत आज सातौं एवं अन्तिम चरणको मतदान भएको छ। आज 8वटा राज्य तथा केन्द्र शासित प्रदेशका 57 सिटमा लोकसभा सदस्य चुन्न मतदान भएको हो। आज बिहारका 8, हिमाचल प्रदेशका 4, 4 झारखण्डका 3, ओडिसाका 6, पन्जाबका 13, उत्तर प्रदेशका 13, पश्चिम बङ्गालका 9 र चण्डीगढको 1 सिट मतदान भएको हो।
आज भएको मतदानका लागि योग्य मतदाताको संख्या 10 करोड 60 लाख जना रहेको थियो। आज प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन क्षेत्रमा पनि मतदान भएको छ। गएको अप्रेल 19 तारिकदेखि मतदान सुरु भएको थियो। सबै मतदान पूरा भएपछि आजैदेखि मतगणना सुरु हुने केन्द्रीय निर्वाचन आयोगलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। जुन 4 तारिक अर्थात् आउँदो मङ्गलबारसम्म परिणाम घोषणा गर्ने तयारी छ। लोकसभाको 543 सदस्यका लागि विभिन्न चरणमा गरी चुनाव भएको हो।
अन्न उत्पादन र आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले चीनमा आजदेखि खाद्य सुरक्षा कानून लागू भएको छ। सन् 2023 को डिसेम्बरमा शीर्ष व्यवस्थापिकाले पारित गरेको कानूनमा उत्पादन र भण्डारणदेखि परिसंरचना, प्रशोधन लगायतका आपूर्तिको सम्पूर्ण प्रक्रियालाई समेट्ने प्रावधानका 11 अध्याय समावेश रहेका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अन्न प्रशोधनको सन्दर्भमा कानूनले उद्योग विकासलाई प्रोत्साहन र मार्गदर्शन गरी अन्न प्रशोधन उत्पादनको आपूर्ति र सुरक्षा सुनिश्चित गर्ने प्रयास प्रस्ताव गरेको छ। चीनले खाद्य सुरक्षालाई महत्त्व दिई किसानहरूलाई विश्वको खेतीयोग्य भूमिको 9% प्रदान गरेको छ। नवनिर्मित कानूनमा कृषियोग्य भूमिको संरक्षणका प्रावधान समेत समावेश छन्।
अब खेल खबर। 8औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल लिगमा आज पुरुषतर्फ हेल्प नेपाल, नेपाल पुलिस र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। पुरुषतर्फ आज भएको पहिलो खेलमा हेल्प नेपालले बुढा नीलकण्ठलाई 3-1 को सेटमा पराजित गर्यो। यस्तै दोस्रो खेलमा नेपाल पुलिसले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै तेस्रो खेलमा गण्डकीले एपीएफलाई 3-1 सेटले पराजित गरेको हो। पुरुषतर्फको आजको चौथो खेलमा बेलुका 7 बजे आर्मी र कोशी प्रदेश खेल्दैछन्। यस्तै महिलातर्फको पहिलो खेलमा एपीएफले चन्द्रागिरीलाई हराएको छ। यस्तै महिलातर्फको दोस्रो खेलमा अहिले पुलिस र आर्मी खेल्दैछन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भइरहेको प्रतियोगितामा पुरुषतर्फ 8, महिलातर्फ 6वटा टोली रहेका छन्। लिग चरणको खेलमा पुरुषतर्फ हरेक दिन 4वटा खेल हुनेछ भने महिलातर्फ लिग चरणमा आउँदो मंगलबार 3वटा तथा अरू दिन 2वटा खेल हुनेछ। लिग चरणपछि पुरुष र महिला दुवैतर्फ शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। प्रतियोगिता जेठ 26 गतेसम्म चल्नेछ। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ पाउनेछन्।
टी20 विश्वकपको नौं संस्करण भोलि बिहान सुरु हुँदैछ। केही खेल अमेरिकामा र धेरैजसो खेल वेस्ट इन्डिजमा हुनेछन्। आयोजक अमेरिका र क्यानाडा बीचको उद्घाटन खेल नेपाली समयअनुसार भोलि बिहान 6:15 बजे डालासमा सुरु हुनेछ। अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी PNG भोलि बेलुका खेल्नेछन्। यसपालिको विश्वकपमा 20 देश सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। नेपालले आउँदो मंगलबार नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्नेछ। टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ।
र युइएफए च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि स्पेनिस क्लब रियल म्याड्रिड र जर्मन क्लब बोरुसिया डर्टमन्ड खेल्दैछन्। फाइनल खेल नेपाली समयअनुसार भरे राति 12:45 बजे लन्डनको वेम्बली मैदानमा सुरु हुनेछ। रियल म्याड्रिडले यसअघि कीर्तिमानी 14औं पटक उपाधि जितेको छ। डर्टमन्डले सन् 1997मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। यो सिजन सन् 2023-24मा डर्टमन्ड सेमी फाइनलमा फ्रेन्च टोली पिएसजीलाई हराउँदै 11 वर्षपछि उपाधि नजिकै पुगेको हो। पछिल्लो पटक सन् 2013को फाइनलमा डर्टमन्ड बायर्न म्युनिकसँग पराजित भएको थियो।